नमस्ते, मेरो नाम लाक्पा ढुन्डुप लामा, गोर्खा जिल्लाको हिमालपारी गाउँ चुमनुब्री गाउँपालिकामा मेरो जन्मथलो हो र त्यो ठाउँको टुरिज्मको विकास गर्दै गर्दाखेरि चाहिँ म अब धेरै वर्ष विदेशमा बस्यो, 16-17 वर्ष विदेशमा बस्यो र अहिले चाहिँ म यो गाउँ फर्केर 2008मा गाउँ फर्केको र गाउँमा गएर चाहिँ हाम्रो के अरे मनासलु सर्किटमा चाहिँ टुरिज्म व्यवसायमा कामहरू गर्यो र त्यहाँ चाहिँ नुब्री फोर सिजन रिसोर्ट भनेर खोलेको छ र इन गोर्खा प्रोडक्ट भनेर प्राइभेट कम्पनी पनि खोलेको छ र स्याउ 300 रोपनी जतिमा स्याउ पनि फलाएको छ। अर्ग्यानिक फार्म गरेर चाहिँ यो टुरिज्मले विकास कसरी गर्ने भन्ने एउटा इन्टरनेसनल लेभलमा र हेर्दाखेरि चाहिँ हाम्रो नेपालको एउटा टुरिज्मले व्यवस्था इम्पोर्टेन्ट कामहरू के छ र त्यसले चाहिँ नेपाली टुरिस्टले चाहिँ नेपालमा कसरी बिताउने भनेर मेरो सोच लिएर चाहिँ हिमाल र तराई जोड्ने मेरो गाउँमा एउटा टुरिज्म विकासहरू भइसकेपछि म यो तराईको नेपालमा नेपालको टुरिज्मको एउटा हिट हुने खालको चाहिँ एउटा नेपालमा यो चितवन भनेको चाहिँ यो चितवन त धेरै ठुलो छ, तर यो नारायणघाट यो भन्ने ठाउँ भनेको एकदमै यो इम्पोर्टेन्ट ठाउँ मान्छे हो भनेदेखि एउटा मुटु नक्सामा हेर्नुभयो भने एउटा सेन्टरमा पर्ने भएको कारणले यो चितवन चाहिँ भविष्यमा चाहिँ एउटा यङ जेनेरेसनको लागि चाहिँ यो टुरिज्मको हब भएको कारणले चाहिँ म अहिले यहाँ मुनाल एन्ड मयुर रिसोर्ट, मुनाल भनेको हिमाल, मयुर भनेको तराई, त्यसै गरेर चाहिँ यो अब अहिले पदमपुर एरिया कालिका वानमा चाहिँ मैले यो हिमाल र तराई जोड्ने एउटा सफलता भएको छ र त्यसमा चाहिँ भोलि भविष्यमा चाहिँ धेरै कुराहरूमा चाहिँ म 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 100 वर्षको पछिको लागि यङ जेनेरेसनको लागि चाहिँ मैले एउटा सेटअप गरेको छ, एउटा पिलर गरेको छ र त्यसमा चाहिँ हामी हिमाल दाजुभाइ दिदीबहिनी अब तराई चितवन हिमाल र तराई जोड्ने एउटा कन्सेप्ट मैले लिएर आएको छ। यसमा चाहिँ मैले जानेको कुराहरू चाहिँ म यो नेपाली दाजुभाइ सबैले चाहिँ विदेश जानु नपरोस् र टुरिज्म विकास गरेपछि यो ठाउँमा चाहिँ केही एउटा इन्कम सोर्स डलर खोज्नेले अमेरिका जानु पर्दैन कि डलर चाहिँ ढोकामै पुऱ्याउन आओस् भन्ने एउटा मेरो कन्सेप्ट लिएर चाहिँ यो ठाउँ खोलेको छ र मेरो दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ यो ठाउँमा आइदिनु भनेर चाहिँ पदमपुर कालिका वानमा छ मुनाल एन्ड मयुर।
जस्तो तपाईँ त अब हिमालको मान्छे, हिमालमा जन्मिनुभयो, हिमालमै हुर्किनु भयो, पछि चाहिँ तपाईँ अब विभिन्न सिलसिलामा अब चाहिँ अब बाहिर पनि थुप्रै समय बस्नुभयो, त्यो कुरा पनि जोडौँला।
हजुर सर, हजुर हजुर
तर हिमालमा बस्ने मान्छे तपाईँ यो तराईमा यस्तो गर्मी हुने ठाउँमा आएर तपाईँ चाहिँ अहिले व्यावसायिक रूपमा यो चाहिँ ठुलो लगानीमा तपाईँले अहिले यो चाहिँ मुनाल एन्ड मयुर एउटा चाहिँ होटल, एउटा रिसोर्ट स्थापना गर्नुभयो, सञ्चालन गर्नुभएको छ। कसरी चाहिँ यतातिर चाहिँ तपाईँको ध्यान गयो खासमा?
हजुर। यो मैले एउटा लाइफमा म गाउँबाट आउँदाखेरि खाली खुट्टा आएँ, तर आज यहाँसम्म पुग्दाखेरि म स्वर्गै ठान्छु। तर मेरो 16-17 वर्ष विदेशमा बसेको एउटा मेरो अनुभव र टुरिज्मको विकासको लागि चाहिँ यो ठाउँमा हामी नेपाल दाजुभाइहरूले चाहिँ मैले जानेको कुराहरू चाहिँ शिक्षा चाहिँ मैले यो ठाउँको सिकाएर जानुपर्छ, बाटो देखाएर जानुपर्छ भन्ने एउटा मलाई कन्सेप्ट लाग्छ। त्यही भएर चाहिँ मैले यो हिमाल र तराई जोड्ने, हिमालको मान्छे तराईमा ल्याउने, तराईको मान्छे हिमालमा जाने, त्यो कन्सेप्ट चाहिँ एउटा पुल थाप्ने, एउटा बाटो देखाउने मेरो कर्तव्य हो। र यो अहिले यहाँ हामी मुनाल मयुर तपाईँले देख्नुभएको छ 2 बिघामा छ र अरूभन्दा छुट्टै एउटा कन्सेप्टमा हामी यो मेडिकल वेलनेस रिसोर्ट चाहिँ बनेको छ र हिमालको जडीबुटी चाहिँ यहाँ तराईमा ल्याउने, तराईको जडीबुटीहरू चाहिँ हिमालमा लाने र त्यसरी चाहिँ बुढो भएको मान्छेहरूलाई यङ बनाउने कसरी। अब म यो विषयमा चाहिँ यो नेपालमा अहिले जति पनि टुरिज्म विकास गर्दाखेरि चाहिँ यो अर्ग्यानिक चिजहरू चाहिँ हामीले जति पनि जडीबुटी चिजहरू छ त्यो जडीबुटीहरू चाहिँ हामीले र मेटेरियलमा बेचिरहेको छ। त्यसले चाहिँ कसरी चाहिँ हामीले बाटो देखाउनुपर्छ, टुरिज्मको बाटो कसरी देखाउने र नेपालको एउटा टुरिज्मको एउटा विकास कसरी गरेर चाहिँ यो देशले चाहिँ इन्कम सोर्स कसरी बनाउने भन्ने एउटा मेरो सोच एउटा विदेशमा धेरै बसेको भएर मैले पढे लेखेको त छैन, त्यही पनि मैले यो आफूले जानेको कुराहरू चाहिँ आज म यो मुनाल मयुर बनाएँ, तर मैले मरेर गयो भने ले जानु त मेरो केही छैन। तर मैले चाहिँ मेरो एउटा कन्सेप्टले चाहिँ यो सयौँ वर्षपछि चाहिँ यो पिलर गरेर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बाटो देखाउने मेरो एउटा पुल थाम्ने मेरो काम हो। त्यति चाहिँ मैले अब मेरो लाइफमा एउटा पहिला खाली खुट्टा आएको कुरा आज म यहाँसम्म पुग्दाखेरि हामी दाजुभाइ सबै हजुरहरूले गर्दाखेरि म यहाँ आज यहाँसम्म पुगेको छ। र त्यसमा चाहिँ मैले चाहिँ एउटा यो बाटो देखाउने भनेको मेरो कर्तव्य हो, मरेर ले जाने केही पनि छैन र बाटो देखाउनु पर्छ भन्ने मेरो एकदमै यो मेरो मैले जानेको कुराहरू चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जसले पनि सिकाउनु पर्छ भन्ने एउटा नेपालको एउटा आइसोटहरू चाहिँ देशको लागि इन्कम के हुनसक्छ भन्ने एउटा मेरो कन्सेप्ट हो। यो चाहिँ म सिकाउँदै जान्छु, अझै पनि सिक्दैछु, म सिक्दै जान्छु। हजुर।
जस्तो एउटा कुरा अब तपाईँलाई पनि भनेको होला मान्छेहरूले, अब हामीले पनि सुनेको वास्तवमा एउटा कुरा के भने तपाईँले अहिले जुन सञ्चालन गरिरहनु भएको होटल छ, यो रिसोर्ट छ, सरस्वती बाहिरबाट हेर्दाखेरि यस्ता खालका चाहिँ रिसोर्टहरू चितवनमा प्रशस्तै छन्। बाहिरबाट हेर्दाखेरि भन्दैछु है, बाहिरबाट हेर्दाखेरि सर र यस्ता खालका रिसोर्ट सौरामा, पश्चिम चितवनका मेघौली लगायत नारायणघाटमा पनि थुप्रै छन्। तीभन्दा अलिकति फरक चाहिँ यहाँ के रहेछ खासमा? अघि मेडिकलको कुरा पनि यहाँले चाहिँ जोड्दै हुनुहुन्थ्यो,
हो, हिमाल र तराई जोड्ने एउटा मेरो कन्सेप्ट हो र हिमालको जडीबुटी चाहिँ तराईमा ल्याउने र तराईको जडीबुटीहरू चाहिँ हिमालमा लाने, त्यो एउटा मेरो कन्सेप्ट हो। अनि अर्को कुरा के छ भने भिन्दै चाहिँ के हुनसक्छ भनेदेखि मेरो एउटा कन्सेप्ट चाहिँ के हो भने मान्छेहरूले चाहिँ यो वेलनेस रिसोर्ट भनेको तपाईँले हेल्थको लागि हेल्थ गर्ने, हेल्थको लागि चाहिँ तपाईँको अब यो बुढो भएको मान्छेहरूलाई याङ कसरी बनाउने र प्रत्येक रुममा तपाईँ अब प्रत्येक रुममा चाहिँ जाकुची पानीबाट मसाज गर्ने र के अरे हावाबाट मसाज गर्ने, मेसिनबाट मसाज गर्ने, मान्छेबाट मसाज गर्ने। सुत्नुभन्दा पहिला हामी खुट्टा धोएर चाहिँ एउटा सुत्ने व्यवस्था गरिदिन्छौँ, त्यही सर्भिस हामीले दिन सक्छ कि भन्ने एउटा यो मान्छेहरूलाई चाहिँ कसरी हुन्छ भनेदेखि एउटा लाइफमा चाहिँ यो पैसा भए तापनि मान्छेले खर्च गर्ने ठाउँ छैन यहाँ, होइन? तर यो सुविधा भनेको एकदमै इम्पोर्टेन्ट छ। गएको धेरै बुढो भएको मान्छेहरूले यङ बनाउनलाई चाहिँ मिहिनेत गर्नुपर्छ।
त्यो सम्भव छ है?
सम्भव चाहिँ किन भनेदेखि मेरो जडीबुटीहरूको छ, होइन? र यो अरूभन्दा भिन्दै चाहिँ के छ भने चितवनमा अहिलेसम्म 5 स्टार होटलमा पनि यस्तो चिजहरू चाहिँ साउना छैन। र अर्को कुरा चाहिँ यो अहिले अरूभन्दा भिन्दै चाहिँ के छ भनेदेखि मेरो एउटा यो वेलनेस प्राइभेट भिल्ला छ। प्राइभेट भिल्लामा चाहिँ नेपालमा नभएको एउटा यो बुढीगण्डकी तरेको जस्तो एउटा खोला बोक्ने एउटा मेसिन लिएर आएको छु, त्यो एउटा प्रत्येक भिल्लामा छ। अनि प्रत्येक रुममा चाहिँ हावा र पानीबाट चाहिँ मसाज गर्ने र प्रत्येक रुममा चाहिँ चितवन त गर्मी हो भनेर 5 स्टार होटलमा पनि साउना राखेको छैन, तर मेरो प्रत्येक रुममा चाहिँ मेरो एउटा साउना भनेको यो हेल्थको लागि हो। यो जति पनि मोटो भएछ त्यो यो एउटा नसाबाट चाहिँ यो बोसोहरू पग्लेर जाने एउटा हेल्थको लागि भएको कारणले चाहिँ यो अलिकति भिन्दै चाहिँ मेरो एउटा छ। र मान्छेहरूले भन्छ यो अब अलिकति यो कुना ठाउँमा पऱ्यो भन्छ, तर हेल्थको लागि मान्छेहरूले अब दुःख गरेको अनुसार चाहिँ हेल्थ चाहिँ इम्पोर्टेन्ट पर्छ। मेरो अर्ग्यानिक फार्म अब हिमालमा छ, मनासलु सर्किटमा चाहिँ मेरो स्याउबारी र अब मेरो माथि पनि ठुलो एउटा रिसोर्ट छ। तर हिमाल र तराई जोड्ने एउटा मेरो कन्सेप्ट चाहिँ योबाट चाहिँ अरूभन्दा अलिकति भिन्दै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा अन्तर्राष्ट्रिय स्टारको चाहिँ टुरिस्टहरू चाहिँ यो ठाउँमा चाहिँ आउनु पाओस् र यो लाङ्गाल्यान्ड 1मा होइन, लाङ्गाल्यान्ड 1 वडा नम्बर 1मा चाहिँ यो कालिका भन्ने ठाउँमा चाहिँ यो पुरानो अब सदरमुकाम चाहिँ यो शक्तिखोर यसमा रहेछ जिल्ला, होइन। त्यही भएको कारणले यो ठाउँ चाहिँ एउटा प्रशस्त गरेर यो ठाउँ चाहिँ एउटा हामीले चाहिँ एउटा टुरिज्म विकास गर्नु सक्यो भने चितवन भनेको त यो जति पनि 5-10 मिनटमा जुनै ठाउँ पनि पुग्नु सक्छ। त्यही भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ अलिकति अरूभन्दा अलिकति भिन्दै चाहिँ मैले एउटा स्टडी गरेर चाहिँ यो भोलिको भविष्य चाहिँ एकदम राम्रो छ, यो चाहिँ सेन्टर पर्छ भन्ने मेरो आशा छ।
अहिले अब यसमा चाहिँ कति छ रुमहरू, कति छन्, कस्ता कस्ता खालका छन् यहाँ चाहिँ फेसिलिटीहरू छन्?
यसमा चाहिँ हामीले अब लाइफको लागि अक्सिजन, इसिबी मेसिन, अब लाइफमा दुःख सुखको कुरा एउटा कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ यो जडीबुटीबाट पनि एउटा निको हुने पनि एउटा मेरो डक्टरहरू छ, टिम छ, त्यसले चाहिँ एउटा सपोर्ट पनि गर्छ। अर्को कुरा यो मान्छेहरूले चाहिँ यो अहिलेसम्म चाहिँ वेलनेस रिसोर्ट भनेको तपाईँको यो मेडिकलसँग जोडेको एउटा रिसोर्ट पनि कुनै ठाउँमा पनि खोलेको छैन मेरो विचारमा। खोल्नु त खोल्नु भएको छ, तर म चाहिँ कस्तो भन्दा मान्छेहरूले बिरामी हुँदाखेरि चाहिँ के छ भनेर सोध्यो भनेदेखि तपाईँ कहाँ हो भन्दाखेरि चाहिँ म अस्पतालमा छ भन्यो भने ओहो तपाईँ अस्पतालमा के हो कस्तो हो भनेर कुरा सोध्नु खोज्छ होइन। तर मेरो यहाँ कालिका वानमा आउनुभयो भने तपाईँ कहाँ छ भने म त मुनाल मयुर रिसोर्टमा छ भन्ने एउटा कन्सेप्ट यो मानसिकबाट नै फोनबाट नै एउटा मुग्ध म चाहिँ रिसोर्टमा छ है रिल्याक्स गरेर बसेर चाहिँ भन्ने। तर सुविधा सम्बन्ध चाहिँ हामीले यो रिसोर्टबाट चाहिँ जडीबुटी र रिसोर्ट र अनि यो मेडिकल सेक्सन चाहिँ जोडेको कारणले चाहिँ यसले चाहिँ अलिकति मानसिकबाट चाहिँ अलिकति हेल्दी बनाउनुको लागि चाहिँ मेरो एउटा नयाँ कन्सेप्ट भनेको त्यही हो।
कति लगानी भयो अहिलेसम्म यहाँ?
अहिलेसम्म मैले जग्गा र जमिन सबै गर्दाखेरि चाहिँ 50 करोडभन्दा बढी गइसकेको छ। र अझ मेरो योजना चाहिँ के छ भने भोलि गएर चाहिँ यो अझै पनि वरिपरिको हामी अर्ग्यानिक फुड मात्रै बेच्ने हामी यो रिसोर्टमा चाहिँ यो मान्छेको हेल्थको लागि भएको कारणले चाहिँ अब एक अरब जतिको चाहिँ मेरो भिजन चाहिँ यो ठाउँमा रहेको छ र एउटा चितवन जिल्लाको एउटा नमुना रूपमा चाहिँ एउटा बनाउनुपर्छ भन्ने एउटा मेरोबाट चाहिँ सबै मेरो दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुनै पनि टुरिज्म विकासमा काम गर्नुभएको छ त्यो चिजहरू चाहिँ मैले गरेको चिजहरू चाहिँ अरूले पनि सिकोस् भन्ने मेरो एउटा चाहना हो।
अब अलिकता यो समुद्घाटन चाहिँ गर्ने बेलाको दिनलाई अलिकता स्मरण गरौँ, विगतलाई सम्झ्यौँ, कसरी चाहिँ उद्घाटन भयो, कसरी चाहिँ सुरुवात गर्नुभयो?
यो चाहिँ अब मैले चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ म के ठान्छु भने 16-17 वर्ष म विदेशमा बसेर केही कुरा सिकेको आएको कारणले चाहिँ यो ठाउँ टुरिस्टले चाहिने भनेको हिमालको खाना र तराईको खाना, यो मुनाल एन्ड मयुर भनेको एउटा त्यो भयो। अनि यो घर हेर्दाखेरि चाहिँ थरू कल्चरको, म माथि हिमालमा पनि मेरो आफ्नै कल्चर जोगाउने र संरचना जोगाउने या आज पनि थरू कल्चरको देखाउनु भयो होइन। त्यस्तै गरेर चाहिँ यो अब यस्तै गरेर चाहिँ विदेशीहरू जति पनि आएछ त्यसले चाहिँ हामीले कल्चर जोगाएर चाहिँ एउटा गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो अब अहिले चाहिँ यो टोटल रूपमा चाहिँ आइए रिपोर्ट पनि भइसकेको छ र यो चाहिँ 98 बेड 70 एउटा रुम चाहिँ यो ठाउँमा चाहिँ एभाइलेबल 4 स्टार लेभलसम्मको चाहिँ मैले एउटा स्ट्रक्चर र त्यो रुल अनुसारको चाहिँ मैले यो रिसोर्ट बनाएको छ र त्यसमा चाहिँ भोलि भविष्यमा पनि यो 5 स्टार लेभलसम्म अब कति स्टार दिनुहुन्छ त्यो चाहिँ अब गेस्टले भन्ने हो होइन, त्यो स्टारले चाहिँ मैले बनाएको छ।
यो पूर्ण रूपमा सञ्चालनमा आइसक्यो अहिले?
अहिले चाहिँ अब हामी पूर्ण रूपमा पनि सञ्चालन चाहिँ ओपनिङ चाहिँ गरिसकेको छ र अझै पनि हामी अझै थुप्रै कामहरू चाहिँ भाँगिरहेको कारणले चाहिँ अझै अब अलिकति कामहरू चाहिँ अझै फिनिसिङ अहिले चाहिँ हामीले उद्घाटन त गर्नुभयो, तर उद्घाटन गरेको अनुसार चाहिँ यो ठाउँमा अझै पनि सल्लाह सुझाव यो फिडब्याक चाहिँ मैले लिँदै गर्दाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ अब हरेक कुरा मैले सोचेको जस्तो मैले गरेको जस्तो प्रत्येक ग्राहकहरूसँग चाहिँ मैले फिडब्याक लिँदैछु। अब अझै पनि पुरा अब फेसिलिटी चाहिँ मैले दिनु सकेको छैन, अझै पनि म बेस्ट एन्ड बेस्ट मैले ट्राई गर्दैछु। हजुर, यो ठाउँ चाहिँ अब अलिकति अरूभन्दा अलिकति भिन्दै भएको कारणले मेरो भिजनबाट चाहिँ अरू टुरिज्म सबैले सिकोस् भनेर चाहिँ मैले यो पर्यटन मन्त्रीज्यू यहाँ पाल्नुभएको थियो, त्यसमा चाहिँ हामीले उद्घाटन भएको थियो। उहाँ पनि हाम्रो एउटा देशको एउटा टुरिज्म विकासको लागि चाहिँ रिक्वेस्ट गरेको अनुसार चाहिँ उहाँ पालिदिनु भयो र यो ठाउँ उद्घाटन भएको छ र मलाई चाहिँ लाग्छ उहाँले पनि एकदमै खुसी भएको छ र उहाँले चाहिँ यस्तो ठाउँमा त एकदमै साँच्चैकै यो हिमाल र तराई जोड्ने एउटा कन्सेप्ट चाहिँ उहाँले ल्याउनु भएको हो। यो चाहिँ अलिकति अरूभन्दा भिन्दै भएको कारणले म फेरि पनि आउँछु है भनेर भन्नुभएको छ। तर उहाँ उद्घाटन गरेर बाल्नु भएको छ। उहाँ अब सरकारको राज्यकै लागि एउटा काम गर्नुभएको कारणले चाहिँ अब समय चाहिँ धेरै दिन एक रात चाहिँ बस्नु भएको छैन। अर्को दिनमा चाहिँ हामी केही महिनापछि चाहिँ म फ्यामिली लिएर अथवा मेरो सबै देश विदेश सम्पूर्ण टुरिज्महरूले चाहिँ यो ठाउँमा चाहिँ पठाउनै पर्ने एउटा अरूभन्दा भिन्नै एउटा रिसोर्ट बनेको छ भन्ने एउटा उहाँले चाहिँ मलाई चाहिँ सुझाव दिएर जानुभएको छ।
अब अलिकति विदेशको अनुभव सुनाउनु न।
मेरो अब विदेशको चाहिँ म सिङ्गापुरमा बेस भएर चाहिँ 16-17 वर्ष चाहिँ म विदेशमा बस्यो र म चाहिँ पढे लेखेको छैन र म खाली खुट्टा म गाउँबाट आएको र मैले धेरै कुराहरू चाहिँ विदेशमा केही कुराहरू सिकेको कारणले चाहिँ म यो नेपालमा केही काम गर्नुपर्छ भन्ने एउटा मेरो सुझाव हो। सिङ्गापुरको सिटिजन छोडेर आएँ, नेपालमा आफ्नो गाउँबाट सुरु गरेर अहिले मनासलु सर्किटमा चाहिँ मैले स्याउ फार्म र अर्ग्यानिक मेरो एउटा रिसोर्टमाथि बनेको छ। त्यो चाहिँ हिमाल र तराई जोड्ने एउटा कन्सेप्ट म विदेशको सिटिजन छोडेर म अब अहिले आफ्नो देश फर्केर मैले केही गर्ने भनेर चाहिँ आएको छु। र यो सन्देश चाहिँ के हो भनेदेखि नेपालमा धेरै कुराहरू छ र बाटो देखाउने मान्छे भएको छैन र गऱ्यो भने नसक्ने केही रहन्छ भन्ने कुरा चाहिँ मैले गाउँमा विकास गरेँ। अहिले म चितवनमा गर्दैछु। चितवनमा पनि अब मान्छे साथीभाइहरूले भन्नुहुन्छ सौरामा किन नगरेको, तपाईँ जस्तो मान्छे सौरामा आउनुपर्छ भन्दै थियो। तर म चाहिँ के भने यो ठाउँ मैले एउटा मेरो कन्सेप्टले चाहिँ यो ठाउँ बनाउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ एउटा भोलि गएर एउटा टुरिज्म बनाओस् होइन, टुरिज्मको एउटा डेस्टिनेसन बनाओस् भन्ने एउटा अब यहाँ गयो भने यहाँ नजिकै अब एउटा अब के अरे एक मिनटमै यहाँ हाम्रो ट्विन गैँडाहरू चाहिँ यहाँ नेपालकै एउटा नमुना रूपमा हामीले हेर्नु पाउँछ होइन। बाघ यहाँ हेर्नु पाउँछ, बर्दिया जानु पर्दैन कि बाघ त एभ्री नाइट यहाँ हामीले कोठी बनाएको छ, त्यो कोठीमा रहेर चाहिँ राति चुप लाएर हेऱ्यो भनेदेखि त्यहाँ बाघ आउँछ। त्यस्तो हेर्ने ठाउँ चाहिँ यो मुनाल मयुर रिसोर्टबाट चाहिँ एक मिनटको ठाउँमा छ। अनुभव चाहिँ मैले के भनेदेखि हामीले गर्नु सक्यो भनेदेखि हाम्रो नेपालमै छ, विदेशमै गएर डलर खोज्नु जानु पर्दैन होइन। र मेरो दाजुभाइ दिदीबहिनीहरू चाहिँ नेपाली दाजुभाइहरूले के सोच्नु भएको छ भनेदेखि उनीहरूले चाहिँ के सोच्नु भएको छ भनेदेखि विदेशमा गएर मात्रै पैसा कमाउँछ, विदेशको दुःख सुख त हामी 16-17 वर्षको अनुभवमा हामीले लिइसकेको छौँ, विदेशमा कस्तो खालको जीवन छ भन्ने कुरा हामीले लिएको छैनौँ। तर मैले चाहिँ के हो भनेदेखि मेरो दाजुभाइहरूले चाहिँ डलर खोज्नेले विदेश जाने होइन कि यो डलर चाहिँ हामीले एउटा केही एउटा बाटो देखाएर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डलर चाहिँ ढोकामै पुऱ्याउन आउने ठाउँ चाहिँ हाम्रो नेपालमा बनाउनु पर्छ भन्ने एउटा मेरो कन्सेप्ट लिएर आएर हिमाल र तराई यो मुनाल एन्ड मयुर भनेको हिमाल र तराई जोड्ने एउटा पुल थाप्ने र मैले युवाहरूले चाहिँ बाटो देखाउने 20-30 लाख दिएर अमेरिकामा डलर खोज्न जाने होइन कि नेपालमै डलर पुऱ्याउन आओस् भन्ने मेरो कन्सेप्ट हो।
अब अन्तिममा मैले तपाईँलाई जति जिज्ञासा राखेँ नि, यसमा कुनै टिप्पणी छ तपाईँको, केही भन्न छ अब?
यसमा हजुरको एउटा सल्लाह सुझाव र हजुरको एउटा जुन चाहिँ मलाई मेरो दुःख सुखको बारेमा एकदमै सोध्नु भएको छ, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि मेरो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो मुनाल मयुरमा चाहिँ मैले गरेको काम के छ त्यसमा चाहिँ एकचोटि हेर्नु आउनुहोला र होटल व्यवसायहरू चाहिँ एकचोटि यो मैले चाहिँ कसरी बनाएको छ भन्ने कुरा एकचोटि हेर्न आउनुहोला भन्ने एउटा मेरो दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्ने नेपालमा बस्ने सबैले चाहिँ अब यो एउटा एउटा भिल्ला तपाईँहरूको आफ्नै नाममा पनि किन्न सक्ने एउटा आफ्नो आफ्नो एउटा के अरे एउटा भिल्ला भिल्ला किन्न सक्ने एउटा बनाएको छ। र तपाईँले इन्भेस्ट गरेको अनुसार चाहिँ हामीले यो 15 वर्षको लागि हाम्रो यो कम्पनीले लिजमा लिन सक्छ। तर नेपाली भए पनि विदेशमा गएर नेपाली विदेशको सिटिजन भए तापनि र यो हाम्रो कम्पनीले जिम्मा लिएर तपाईँले चाहिँ यो आफ्नै नाममा विदेशी नागरिकता भए तापनि यो आफ्नै एउटा भिल्ला चाहिँ आफ्नै नाममा किन्न सक्ने, आफ्नो नाममा पास गर्न सक्ने एउटा मैले एउटा भिजन बनाएको छ। यो चाहिँ पहिला जापानमा छ, सिङ्गापुरमा छ होइन, अनि एउटा चुहाईमा छ, यो चाइनामा छ, हङकङमा छ। र यस्तै खालको डिजाइन चाहिँ मैले अब यहाँ यो मुनाल मयुरमा बनाएको छ। यो 20वटा भिल्ला चाहिँ प्रत्येक मान्छेको पर्सनली तपाईँ मेरो आफ्नै होटल छ है भनेर एउटा बेच्न सक्ने, आफ्नै होटल छ भने एउटा आफ्नो नाममा ल्याउन सक्ने एउटा क्षमता मैले यो ठाउँको एउटा नयाँ कन्सेप्ट लिएर आएको छ। त्यसमा चाहिँ हजुरहरू सबैले चाहिँ एकचोटि आउनुहोला भन्ने एउटा आशा छ र मेरो भिजन चाहिँ हजुरहरूले सबैले चाहिँ एकचोटि हेरेर सिक्नुहोला। मेरो भिजनमा एउटा सल्लाह सुझाव चाहिँ सबैले पाउनुहुन्छ भन्ने एउटा ठुलो आशा छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्ते। मेरो नाम